नमस्कार अनि स्वागत छ कार्यक्रम CMW अर्थात् क्रिमिनल्स मोस्ट वान्टेडमा। म हुँ शिव लम्साल र यो हो कार्यक्रम अपराध र अपराध विरुद्धको अभियान। समाजमा हुने सबै खाले आपराधिक घटनाहरूमध्ये विशेष खाले आपराधिक घटनाहरूलाई हामीले यस कार्यक्रममा मसिनोसँग चिरपार गर्छौँ र देखाउँछौँ तपाईँहरूलाई। गत हप्ता हामीले भक्तपुरका निशान खड्काको अपहरण, हत्या, त्यस पछाडि हत्यामा संलग्न अपराधीहरूसँग प्रहरीको भएको भिडन्त अर्थात् इन्काउन्टरलाई हामीले चर्चा गरेका थियौँ। यो साता पनि हामीले त्यो घटनाकै सेरोफेरोमा हामी फलो गरिरहेका छौँ। साँच्चै प्रहरीले अपहरणमा परेका बालक छुटाउन के के प्रयास गर्यो, ती प्रयाससँगै प्रहरीले इन्काउन्टर कसरी गर्यो र इन्काउन्टर साँच्चै सत्य थियो कि थिएन, हेर्नुहोस् यो रिपोर्ट।
गत आइतबार अर्थात् साउन 20 गते दिउँसो 4:30 बजेतिर 11 वर्षीय बालक निशान खड्का अपहरणमा परे। काठमाडौँको कानाघारीबाट अपहरणकारीको फन्दामा परेका निशानकी आमा चमेली खड्काले सधैँझैँ कतै खेलिरहेको होला भन्ने सोचेकी थिइन्, तर त्यो दिन त्यसो भएन। खेल्न गएको छोरा अब आउला भन्दा भन्दै चमेली बाटो हेरेको हेरै भइन्, तर जति प्रतीक्षा गरे पनि निशान भने आएनन्। राति 9 बजे अपरिचित नम्बरबाट धम्की दिनेले छोरा अपहरण परेको सुनाउँदा चमेली खड्काको होस हवास उड्यो। सामान्य चिया पसल चलाएर गुजारा गरिरहेकी आमा चमेलीलाई छोरा अपहरण भएको पत्तै भएन। फोनमा आएको धम्कीले उनी बेहोस भइन्। केही बेरमै टोल छिमेक र आफन्त सबैले थाहा पाए। सबै चमेलीको पसलमा जम्मा भए अनि प्रहरीलाई खबर गरियो।
उहाँ गतिलो मान्छे हो, त्यस्तो केही थिएन। बाबु सानो हो के अरे, बाबु पनि खेल्ने ओर्ने गर्थ्यो हजुरबाबुसित, राम्रै थियो व्यवहार, यस त्यस्तो यस्तो उताउति भन्ने केही पनि थिएन। एक्कासी हामीलाई पनि थाहा भयो राति 9 बजीतिर त्यही हल्लाखल्ला भयो, बाहिर निस्क्यो हामी। बाहिर निस्कँदाखेरि के रहेछ भनेर बुझ्दाखेरि अनि यस्तो अपहरण भयो भन्ने हामीले सुन्यो। फेरि उतिखेर पुलिसको भ्यान आयो। पुलिसको भ्यान आएपछि के भयो भन्ने कुरा त ल फोन आयो अरे भन्ने भयो। के भएर फोन आएको भन्ने कुरा ल अपहरण गरेछन्, अनि 40 लाखले तेरो छोरो चाहिने भए 40 लाखले, होइन भने तेरो छोरो हाम्रो जिम्मामा छ, होइन पुलिसलाई खबर नगर भनेछन्। अनि त्यसपछि अनि यत्तिकै आत्तिनु भएछ उहाँहरूले, 100 नम्बरमा फोन गरेर पुलिसलाई बोलाउनु भएछ। बोलाएर अनि आउँदाखेरि पछि त्यत्तिकै त्यत्तिकै छ, अनि खबरै भएन भन्ने भयो। रातभरि यताउति गरिरहनु भयो, हामीलाई पनि त्यसपछि मेसो भएन।
प्रहरी कन्ट्रोल 100 नम्बरमा सूचना आयो, काँडाघारीबाट 11 वर्षीय बालक निशान खड्का अपहरणमा परे। त्यति बेला महानगरीय प्रहरीको कार्यालय रानी पोखरीका प्रमुख डीआईजी मनोज नेउपाने, काठमाडौँ प्रहरी परिसरका प्रमुख एसएसपी विश्वराज पोखरेल र महानगरीय अपराध अनुसन्धान महाशाखाका प्रमुख एसएसपी धीरज प्रताप सिंह लगायत प्रहरी अधिकारीहरू वीर हस्पिटलमा गङ्गामायालाई भेट्न गएका थिए। प्रहरीलाई सूचना आए लगतै डीआईजी नेउपानेले दुवै एसएसपीलाई अनुसन्धानमा खटिन निर्देशन दिए। एसएसपी द्वय सिंह र पोखरेल दुवैले घटनाको अनुसन्धान थाले। सूचना आएको 10 मिनटमै पेप्सी कोलाको सीआरबी टोली अपहरित बालक निशानकी आमा चमेलीको घरमा पुग्यो। केही बेरमा काठमाडौँका एसएसपी पोखरेल र महानगरीय प्रहरी वृत्त बानेश्वरका प्रमुख डीएसपी गोविन्दराज कापले घटनास्थल पुगे। महाशाखाले डीएसपीको नेतृत्वमा सादा पोसाकको विभिन्न टोली बनाएर समेत खटायो। घटनास्थलमा पुगेको प्रहरीले चमेलीलाई केरकार सुरु गर्यो। चमेलीले अपहरणकारीले दुई पटक फोन गरेको र दोस्रो पटक फोन गर्दा अपहरणकारीले तेरो छोरा अपहरणमा परेको छ, 40 लाख लिएर आउनु, पुलिसलाई खबर गरिस् भने राम्रो हुँदैन भन्दै फोन काटेको बताइन्।
मेरो मोबाइलमा फोन आयो, कहिले नआएको नयाँ नम्बरबाट फोन आयो। म एक्कासी आत्तिएँ, मोबाइल नौलो नम्बरबाट फोन आयो भन्दै पसलमा झरेँ, फोन उठाएँ, फोनमा केही पनि बुझेन, त्यत्तिकै काट्यो। अनि पछि मेरो बाबुलाई म कसै बाबुको साथीको मम्मीले भेट्नुभयो कि भनेर फोन गर्नुभयो, नयाँ नम्बरबाट फोन। म आफैले गर्न लाग्दा लाग्दै उतैबाट फेरि त्यही नम्बरबाट फोन आयो। अनि एक्कासी तेरो बाबु हाम्रो कब्जामा छ, बाबुको माया छ भने 40 लाख पैसा लिएर आइज, पुलिसलाई खबर गरिस् भने राम्रो हुँदैन भने फोन फ्याट्टै काट्यो।
प्रहरीको अनुसन्धान चमेलीलाई धम्की सहित प्रहरीलाई फिरौती माग्न प्रयोग भएको नम्बर 9843620670बाट सुरु भयो। प्रहरीले आपतकालीन भन्दै टेलिकमबाट यो नम्बर ट्रेस गर्न लगायो। चमेलीलाई शङ्का लागेका मान्छेहरूको नाम भन्न पनि लगाइयो। दुई चार जनाको नाम भनिन्, तर त्यति बेलासम्म गोपाल तामाङ र अजय तामाङको नाम भने लिइनन्। नेपाल टेलिकमद्वारा उपलब्ध कल डिटेल रेकर्ड अनुसार अपहरणकारीको नम्बर बेलुका 8:57मा स्विच अफ भइसकेको थियो। त्यसैले फिरौती मागिएको 40 लाखमा कुनै बार्गेनिङ हुन पाएन। अनुसन्धानकै क्रममा काठमाडौँका एसएसपी विश्वराज पोखरेलले 9:46मा अपहरणकारीको मोबाइलमा एसएमएस पठाए। फिरौती माग्न प्रयोग गरिएको 9843620670 नम्बरमा प्रहरीको मोबाइल नम्बर 9851205555बाट म्यासेज पुग्यो। बच्चा तुरन्त छाडिदे, नत्र त सकिन्छस्। म्यासेज पढेपछि अपहरणकारीले बालकलाई छोड्न सक्ने र बालकलाई बचाउन सकिन्छ कि भन्ने प्रहरीले सोचेको थियो, तर त्यसो हुन सकेन। त्यसअघि अपहरणकारीले मोबाइल स्विच अफ गरेकाले त्यो म्यासेजको कुनै प्रभाव परेन। त्यो म्यासेज अपहरणकारीले पढेनन्, पाएनन् भन्ने तथ्य कल डिटेलबाट देखिएको प्रहरीको दाबी छ। मोबाइल ट्रेस गर्दा लोकेसन ठिमी आसपासको देखायो। 150 भन्दा बढी सादा र पोसाकका प्रहरीले रातभर ठिमी आसपासको क्षेत्रमा खोज तलास गरे, तर निशानको पत्तो लागेन। प्रहरीले भोलि बिहान ठिमी नगदेशपुर स्थित श्याम लवटको निर्माणाधीन घरमा शव फेला पार्यो।
गणेशबहादुर खड्का तथा चमेली खड्काको छोरा वर्ष 11 को निशान खड्का चाहिँ हराएको र उसलाई चाहिँ चमेली खड्का, उसको आमा चमेली खड्काको फोनमा चाहिँ 40 लाख रुपियाँ फिरौती मागेर, तपाईँको छोरा चाहिँ 40 लाख रुपियाँ फिरौती मागेर तपाईँको छोरा हाम्रो कब्जामा छ भन्ने किसिमले यसै पैसा दिनुहोस्, छोरा छुटाउनुहुन्छ भने पैसा दिनुहोस् भन्ने हिसाबले चाहिँ अपहरणकारीहरूले फोन आएपछि त्यो चाहिँ प्रहरीमा त्यो कुराको जानकारी आयो। जानकारी आइसकेपछि प्रहरीले ठुलो मात्रामा त्यसको बच्चालाई चाहिँ उद्धारको लागि चाहिँ अथवा अपहरणकारीहरूको पन्जाबाट छुटाउन र अपहरणकारीहरूलाई पक्राउको लागि चाहिँ ठुलो चाहिँ सङ्ख्यामा चाहिँ परिचालन गर्यो। परिचालन भए पश्चात भोलिपल्ट यो खोज तलासको क्रममा 21 गते 12:30 यो ठिमी नगरपालिका वार्ड नम्बर 9 यो परिसर नियन्त्रण कार्यालयभन्दा अलिकति परको उसमा चाहिँ पर्छ, त्यहाँ चाहिँ बच्चा चाहिँ मृत अवस्थामा फेला पर्यो।
यसरी निशानलाई सही सलामत फेला पार्ने प्रहरीको योजना असफल भयो भने परिवारले निशानलाई जिउँदै भेट्ने आशा पूरा हुन सकेन। सोही दिन दिउँसो निशानको अपहरणपछि हत्या गरेको भन्दै प्रहरीको गोली लागेर नुवाकोटका 22 वर्षीय गोपाल तामाङ र सिन्धुपाल्चोकका 23 वर्षीय अजय तामाङको मृत्यु भयो। तर फिरौती बापत मागिएको रकम प्राप्त नहुँदै बालकको हत्या किन गरियो भन्ने बारे केही खुल्न सकेन।
निशान खड्काको हत्यामा संलग्न अपराधीहरूसँग इन्काउन्टर कसरी भयो त्यो त हामीले हेरि नै हालौँ। इन्काउन्टर साँच्चै सत्य थियो या थिएन, प्रहरी र स्थानीय बासिन्दा के भन्छन् देखाउनेछौँ यो छोटो ब्रेकपछि। विश्रामपछि पुनः स्वागत छ कार्यक्रम CMW अर्थात् क्रिमिनल्स मोस्ट वान्टेडमा। हामी चर्चा गरिरहेका छौँ भक्तपुरको निशान खड्काको हत्या प्रकरणका बारेमा। निशान खड्काको अपहरणपछि हत्या, त्यस पछाडि प्रहरीले गरेको इन्काउन्टरका बारेमा हामीले चर्चा गरि नै सक्यौँ। उसको इन्काउन्टर सत्य थियो या थिएन, प्रहरी के भन्छ, हेर्नुहोस् यो रिपोर्ट।
बालक अपहरणको खबरपछि अनुसन्धान सुरु गरेको प्रहरीलाई टेलिकम स्रोतबाट सूचना आयो, अपहरणकारीले नयाँ सिम कार्ड प्रयोग गरिरहेका छन्। प्रहरी स्रोतका अनुसार अपहरणकारीले बालककी आमालाई धम्क्याउन नयाँ सिम कार्डको प्रयोग गरेका थिए। चमेलीलाई धम्क्याउने बित्तिकै अपहरणकारीले त्यो सिम फ्याँकेर अर्को सिमको नम्बर प्रयोग गरे। गोपाल तामाङको नाममा दर्ता भएको सिम नम्बर थियो 9861555199। प्रहरीले त्यही नम्बरलाई ट्रेस गरेर IMEI number समेत पत्ता लगाइसकेको थियो। घटनाको नजिक पुगेको प्रहरीले चमेलीलाई गोपाल तामाङको बारेमा केरकार गर्न थाल्यो। त्यति बेलासम्म पनि चमेलीलाई गोपालमाथि शङ्का लागेको थिएन।
तपाईँको उनीहरूसँग मेरो पसलमा आएको चाहिँ लगभग 3-4 वर्षै भयो। तर साइड त्यता हुँदा सधैँ आउँथे, साइड पेन्टिङको काम गर्थे, साइड त्यता हुँदाखेरि मेरो पसलमा आउँथे। अनि मेरो पसलमा आउँथ्यो, बाबु साइकल कुदाउ भन्थ्यो। मेरो बाबु साइकल भनेपछि उत्तिकै हुन्थ्यो, साइकल कुदाउन दिइरहेको थियो।
खाने चिजहरू नि उनीहरूले खान लागेको चिज बाबुलाई दिइराख्थ्यो, बाबु खाउँ भनेर मलाई सोध्थ्यो, खान्थ्यो।
गोपाल अपहरणकारीको समूहमा सामेल भएको थाहा पाएपछि प्रहरी आइएमआई नम्बरकै माध्यमबाट मोबाइल ट्रेस गरेर गोपालको डेरासम्म पुग्यो। डेरा थियो ठिमी 9 नगदेश स्थित श्याम लबटको घर। प्रहरीको टोलीले डेरा पत्ता लगाएर गोपालसँग बस्दै आएका अजयसँग सोधपुछ गर्यो। सामान्य सोधपुछपछि अजय र गोपाललाई त्यहाँबाट सादा पोसाकका प्रहरीले लगेका थिए। गोपाल र अजयलाई डेराबाट लगिएको 1-1.5 घण्टा पछाडि समाचार आयो, दुई अपहरणकारीहरू इन्काउन्टरमा मारिए। यो खबरले स्थानीयवासी चकित भए। उनीहरू भनिरहेका छन्, अजय र गोपाललाई डेराबाटै लगेर मारियो, तर प्रहरी भन्छ मोबाइल ट्रेस गर्दै जाँदा प्रहरी टोलीले जंगलमा भेटाएको र आफूहरूमाथि नै जाइलागेपछि आत्मरक्षाका लागि गोली चलाउँदा उनीहरू मारिए।
ती अपराधीहरू खोज्दै जाने क्रममा यो पाइलट बाबाको आश्रम जुन छ त्यो जङ्गलमा चाहिँ त्यहाँ चाहिँ अब प्रहरीद्वारा आत्मरक्षाका लागि गोली फायर गर्दा दुईजना को चाहिँ त्यहाँ घटनास्थलमै मृत्यु भएको छ। यस सम्बन्धमा अन्य कुराहरू चाहिँ अन्य को कसो सम्बन्ध छ, के छ, कस्तो छ भन्ने सम्बन्धमा चाहिँ अनुसन्धानकै प्रक्रियामा रहेको छ।
स्थानीयवासीका अनुसार अजय र गोपाललाई प्रहरीले 11 बजे गाडीमा राखेर लगेको थियो। डेराबाट करिब 11 किलोमिटर टाढा जंगलमा लगेर प्रहरीले उनीहरूलाई मारेको बताइएको छ। तर प्रहरीले इन्काउन्टरको दावी गरिरहेको छ। यस्तो अवस्थामा प्रहरीलाई प्रश्न तेर्सिरहेको छ, प्रतिकार गर्न नसक्नेसँग कसरी पेस्तोल भयो? पेन्टिङको काम गर्ने उनीहरू पेशेवर समेत होइनन्। त्यति मात्रै होइन, घटनास्थलका दृश्यहरूले पनि प्रहरीले गरेको इन्काउन्टर कृत्रिम देखिन्छ। प्रहरीले शव देखाउँदा उनीहरूको हातमा पेस्तोल छ। गोलीले शरीर छेद विच्छेद हुँदा पनि हातमा भएको पेस्तोल छुटेको छैन। अनुसन्धानमा संलग्न प्रहरी अधिकारीका अनुसार मारिएका अपहरणकारीमाथि प्रहरीले 7 गोली हानेको छ। प्रहरीले 19 राउन्ड फायर गरेको थियो भने अपहरणकारीका तर्फबाट कुनै फायर भएको छैन। ठूलो संख्यामा परिचालित प्रहरीले त्यति धेरै गोली फायर गर्नुपर्ने अवस्था कसरी आयो? यो प्रहरीमाथि तेर्सिएको प्रश्न हो। प्रहरीले दावी गरे जस्तै अपहरणकारीहरू जंगलतर्फ भाग्दै गरेको अवस्थामा मुठभेड नभएको घटनास्थलका प्रत्यक्षदर्शीहरूले बताइरहेका छन्। अपहरणकारीका खुट्टामा चप्पल छ, जंगलको बाटोमा चप्पल लगाएर दौडिन कसरी सहज भयो? अपहरणकारीले पेस्तोल बोकेको अवस्थामा किन प्रहरीलाई गोली चलाएनन्? यस्तै यावत प्रश्नले प्रहरीको भूमिका नै शंकास्पद देखिएको छ। नागरिकको रक्षा गर्ने प्रहरी नै कानूनको उल्लङ्घन गर्दै यस्ता घटनामा शंकाको घेरामा पर्नु पक्कै पनि कानूनी शासनको राज होइन। अजय र गोपालका आफन्तले पनि प्रहरीको भूमिकामाथि शंका गर्दै मानव अधिकार आयोगमा उजुरी दिएका छन्। मानव अधिकार आयोगले छानबिन अगाडि बढाएको छ।
यति बेला मानव अधिकारले पनि यो घटना नजिकबाट निहालिरहेको छ। यो घटना कसरी भयो र इन्काउन्टर थियो कि थिएन, मानव अधिकारको रिपोर्ट पनि आउने नै छ। प्रहरीको यो दाबीले भन्न सकिन्छ साँच्चै जङ्गलमा इन्काउन्टर भएको थियो। तर अहिले लिउँ छोटो विश्राम। विश्रामपछि हामी देखाउनेछौँ यति बेला निशान खड्काको परिवारमा के हुँदैछ। विश्रामपछि पुनः स्वागत छ कार्यक्रम CMW अर्थात् क्रिमिनल्स मोस्ट वान्टेडमा। हामी चर्चा गरिरहेका छौँ भक्तपुरको निशान खड्काको अपहरणपछि भएको हत्या प्रकरणका बारेमा। यति बेला निशान खड्काको घर मात्र होइन, त्यो टोल र उसको विद्यालय समेत शोकमा छ। उसको शोकसँगै एउटा शिक्षा पनि प्रदान भएको छ। बालबालिकाहरूलाई यसै छोड्न हुँदैन, अर्थात् अभिभावकको निगरानी चर्को चाहिन्छ। त्यसैले पनि यति बेला निशानको परिवार के गर्दैछ हेर्नुहोस् यो रिपोर्ट।
सामान्य खाजा पसल चलाएर बसेकी चमेलीले 5 वर्षसम्म पसलमा खाजा खान आउने ग्राहकले नै छोराको हत्या गर्लान् भनेर कल्पनासम्म पनि गरेकी थिएनन्। त्यो दिन निशानसँग मोबाइल किन्न स्वयं गोपाल गएका थिए।
अजय र गोपाल दुवैजना 4 वर्षदेखि पसलका नियमित ग्राहक थिए। उनीहरूलाई चमेलीको सबै अवस्था थाहा थियो। सबै अवस्था थाहा भएका उनीहरूले निशानकी आमासँग 40 लाख रुपैयाँ मागेको घटना आफैमा आश्चर्यजनक छ। चमेली र उनीहरूबीच कुनै प्रतिशोध थिएन। उनीहरूले 12-13 हजार पैसा भने तिर्नु थियो।
12-13 हजार पैसा लिनुपर्ने छ सर। न्याय पाएँ सर मैले। मारे त्यसो गरे उनीहरूलाई सरहरूले मारिदिनु भयो, मलाई त्यही खुसी छ।
अपहरणकारीको उद्देश्य पैसा मात्रै लिने थियो या थिएन? घटनामा दुईजना मात्र नभएर पर्दा पछाडि अरू पनि संलग्न थिए कि? यो घटनाको केही रहस्य नै नबुझी प्रहरीले दुवैजनालाई इन्काउन्टर गर्यो। दुवैजनाको मृत्युपछि सबै रहस्यहरू अहिले गुमनाम भएका छन्। बालकको हत्या किन गरियो भन्ने बारे पनि केही खुलेको छैन। फिरौती मागेको र त्यो रकम प्राप्त नहुँदै हत्या गर्नुको कारण पनि रहस्यमय बनेको छ। प्रारम्भिक अनुसन्धानमा अपहरित बालक रुन कराउन थालेपछि छरछिमेकले थाहा पाउने डरले हत्या गरेको हुन सक्ने प्रहरीको अनुमान छ। निशानको परिवार छोरा अपहरणपछि मारिएको दिनदेखि पीडामा बाँचिरहेको छ। परिवारमा आँसु रोकिएको छैन। निशानकी आमा चमेलीका आँखा रुँदा रुँदा सुनिएका छन्। बेला बेला उनी अर्धचेत हुन्छन्, बोल्न सकेकी छैनन्। छोराको घटना थाहा पाएपछि मलेसियामा कार्यरत बाबु गणेश खड्का नेपाल आएका छन्। उनको अवस्था पनि नाजुक छ। तर छोराको हत्या गर्नेलाई प्रहरीले इन्काउन्टर गरेकोमा भने उनले केही राहत महसुस गरेका छन्।
जुन निशान खड्कालाई मारेको व्यक्तिहरूलाई मारेको छ, ती व्यक्तिहरूलाई मारेकोमा म एकदम खुसी छु। नेपाल प्रहरीदेखि खुसी लागेको छ।
मलाई जुन त्यो अगाडिको सङ्केतले मलाई हो सर, उहाँहरूले नै जब मलाई मोबाइल किने, मेरो बाबुलाई लिएर गयो, मेरो बाबु यो बाटोबाट उता गइसक्यो भनेर उनीहरूले सङ्केत दिलायो। उनीहरूले उसको घर कोठा पनि त्यहीँ हुनु सर, मेरो बाबुको लास पनि त्यहीँ हुनु, उनीहरूले हो सर।
मैले न्याय पाउनलाई त अब मेरो भान्जो आउनुपर्छ, तर त्यो भनेर भएन, किनकि मेरो भान्जो मार्ने जसले मार्यो त्यो मऱ्यो, म त्यसमा खुसी छु सर। म नेपाल प्रहरीलाई चाहिँ यसको लागि धन्यवाद दिन चाहन्छु।
घर परिवारमा मात्रै होइन, निशानको हत्याले उनी पढ्दै गरेको हाइल्यान्ड अङ्ग्रेजी स्कुलमा शिक्षक र साथीभाइ समेत निकै दुखी छन्। कक्षा 6 मा अध्ययनरत निशानका साथीहरूले असल मित्र गुमाएका छन् भने शिक्षकहरूले एक इमान्दार विद्यार्थी गुमाएको भन्दै दुःख व्यक्त गरेका छन्।
राम्रो थियो, राम्रो पनि पढ्थ्यो अनि झगडा पनि थिएन।
पढाइमा ट्यालेन्ट चाहिँ होइन, धेरै एक्स्ट्रा ट्यालेन्ट पनि होइन, एभरेज खालको स्टुडेन्ट हुनुहुन्थ्यो है। अनि साथीहरूसँग एकदमै मिलनसार, कहिले पनि त्यस्तो निराश अवस्थामा हामी उहाँलाई देख्दैनथ्यौँ। एकदमै राम्रो नै हुनुहुन्थ्यो। जे होस् साथीहरूमाझ पनि एउटा राम्रो स्ट्याटस थियो अनि एक्स्ट्रा एक्टिभिटीमा पनि एकदमै राम्रो हुनुहुन्थ्यो। सबै हामी स्कुल कमिटीहरू एकदमै मर्माहित भएका छौँ। बच्चाहरू, साथीहरू सबैजनालाई एकदमै दुःख लागिरहेको छ।
पछिल्लो समय नेपालमा मौलाउँदै गएको अपहरण र हत्याको पछिल्लो उदाहरण निशान हत्याकाण्ड हो। निशान हत्याकाण्डलाई मानवाधिकार आयोगले पनि छानबिन सुरु गरिसकेको छ। आयोगले घटनाको सत्य तथ्य बाहिर ल्याउने सबैले अपेक्षा गरेका छन्।
निशान खड्का हत्या प्रकरण अझै पनि विवादमा छ। इन्काउन्टरमा मरेका मान्छेहरूले नै निशान खड्काको हत्या गरे कि गरेनन् त्यसको कुनै प्रमाण फेला परेको छैन। इन्काउन्टर सत्य हो कि होइन, यति बेला मानवाधिकारको आयोगमा मुद्दा दर्ता छ। अर्थात् मानवाधिकारको आयोगले पनि त्यसलाई अनुसन्धान गरिरहेको छ। त्यस पछाडि एउटा टुङ्गो लाग्ने नै छ। तर यति बेला निशान खड्काको परिवार शोकमा छ। यस्तै शोक अरू बालबालिका अर्थात् कसैले पनि बेहोर्न नपरोस्, त्यसका निम्ति आफ्ना बालबच्चा अनि छोराछोरीको सुरक्षामा ध्यान दिन हामी पनि आग्रह गर्दछौँ। हाम्रो कार्यक्रम तपाईँहरूलाई कस्तो लाग्यो त्यसका सुझाव र सल्लाहका लागि हाम्रो मेल आइडी हो cmw@jantanetwork.com। त्यसै गरी हाम्रो टेलिफोन नम्बर हो 410 7236। आजलाई कार्यक्रम यति नै। अर्को साता फेरि अर्को घटनालाई मसिनोसँग चिरपार गरेर उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्।
नमस्ते,